को यो नयाँ टिमहरू आएको एक महिना मात्रै भएछ। सो त्योभन्दा अगाडिको कार्य समितिले पनि यसमा धेरै प्रयास गरिराख्नु हुँदा हुँदै पनि केही सायद बाध्यताले गर्दाखेरि होला, यहाँले जुन गभर्मेन्टसँग राम्रो सम्बन्ध छैन भन्नुभएको मैले अहिले भर्खरै सुने, मेरो लागि पनि नौलो लाग्यो, किनभने म भर्खरै प्रधानमन्त्रीज्यूका क्यान महासङ्घको तर्फबाट यो अध्यादेशको विषयमा छलफल कार्यक्रममा म आफै चारजना बोल्ने मध्येमा प्रधानमन्त्रीज्यूको मुख्य सल्लाहकार बोल्नुभयो, त्यस पछाडि मैले बोलेँ, त्यहाँपछि नासाइटीले बोल्नुभयो र प्रधानमन्त्री चारजना मात्रै हामी बोलेका थियौँ। मलाई लाग्छ गभर्मेन्टमा त्यति नराम्रो सम्बन्ध छ भन्ने कुरामा यसले छैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। र म भर्खरै अध्यक्ष बनेर आउँदाखेरि पनि मन्त्रीज्यूले सायद क्यान महासङ्घको अध्यक्षलाई पहिलोपल्ट होला बोलाएर सम्मान पनि गर्नुभयो मलाई मन्त्रालयमै। सो ढोका सबैतिर खुल्लै छ जस्तो लाग्छ मलाई। यहाँले अलिकति समाचार गलत सुन्नुभएको हो कि भन्ने मलाई आभास भयो, किनभने म एक महिना मात्र भयो, त्योभन्दा अगाडि के थियो भन्ने कुरा चाहिँ मलाई त्यति धेरै जानकारी रहेन। त्यस पछाडि अर्को हजुरको पोलिसीको कुरामा डेफिनेटली हामी एक महिना अगाडि यो जुन अहिले पोलिसीको ड्राफ्ट भएर तपाईँले जुन मन्त्रालयको वेबसाइटमा देख्नु भएको छ, त्यसमा चाहिँ हामी यो चुनाव के अभियान, यो अधिवेशनको अभियानमा भएको हुनाले सायद हाम्रो त्यसमा त्यति साह्रो इनपुट गएको थिएन। तर अहिले म आइसके पछाडि त्यसमा हाम्रो छलफल भएको छ, तर हामीले राइटअपमा केही पनि नदिएको अवस्थामा यहाँले क्यानको नाम पनि नदेख्नु भएको हुनसक्छ। र पोलिसीमा चाहिँ हामी डेफिनेटली अहिले काम गर्न सुरु गरेका छौँ। केही तिन चारवटा पोलिसीको लागि चाहिँ हाम्रो टिमहरू बनाएर अहिले एआईमा हाम्रै चिरञ्जीवीजी नै हुनुहुन्छ, उहाँले नै लिड गरेर र डाक्टर सुदन झाले चाहिँ ड्राफ्ट गर्दै हुनुहुन्छ। सो अहिले जुन चाहिँ नेपाल सरकारले बनाउँदै गरेकोमा चाहिँ हामीले सुझाव दिनलाई तयारी अवस्थामा बसेका छौँ। त्यसै गरेर हजुरको बिजनेसको पार्टमा हो भने सूचना प्रविधि क्षेत्र भन्नै नभनौँ, सबै क्षेत्र नै अहिले एकदमै आफ्टर कोभिड अलि खस्किएको अवस्थामा छ। यो तपाईँहरू सबैलाई जानकार छ। त्यो धेरै कुराहरू छन् यसमा, धेरै यो मैले एउटा दुइटा नभनेर यसमा सायद पोलिटिकल इन्टरभेन्सन होला, या यङ टिमहरू विदेश गइरहेको अवस्था होला, या बिजनेस त्यति नभएको होला, के अरे क्यास फ्लो नभइरहेको होला, पेमेन्ट टाइममा नभइरहेको, यसमा धेरै म्याटर्सहरूले चाहिँ अफेक्ट गरेको छ। डेफिनेटली यो क्षेत्रलाई पनि त्यसले नछोएको म भन्न सक्दिनँ, सायद यसलाई यो क्षेत्रलाई पनि छोएको जस्तो लाग्छ। सफ्टेकमा भन्दाखेरि डेफिनेटली यो सफ्टेक भन्ने कुरा चाहिँ हाम्रो लागि एकदमै आवश्यक र अब हामी यसमा केही न केही सुरु गर्छौँ। सफ्टेकै भनेर नआए पनि सफ्टवेयर क्षेत्रमा, किन म आफै पनि सफ्टवेयरलाई नै प्रतिनिधि गर्ने भएको हुनाले सफ्टवेयर क्षेत्रमा भएका धेरै कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। सायद कन्फरेन्सको माध्यमबाट गर्न सकौँ या कन्क्लेभको माध्यमबाट गर्न सकौँला या प्रदर्शन नै गर्न सकौँला। यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। हामी पुसको 13 गते चुनाव भए पछाडि हाम्रो इन्स्टलेसन प्रोग्राम गर्न पाएको छैनौँ अहिले हामीले, किन भन्दाखेरि इन्फोटेक आइहाल्यो, एक महिना मात्रै टाइम छ र यो नयाँ कार्य समितिले हामी लागेर अब यो इन्फोटेकको तयारी गर्छ। इन्फोटेक सकिन साथ हाम्रो इन्स्टलेसन प्रोग्राम र हाम्रो स्ट्राटेजिक प्लानिङ मिटिङहरू छ। तपाईँले भन्नुभएको यो एजेन्डाहरू हाम्रो स्ट्राटेजिक प्लानिङ मिटिङमा चाहिँ हामी लिएर जान्छौँ र मलाई लाग्छ मैले यहाँहरूको आन्सरहरू दिन सकेँ जस्तो लाग्छ। केही छ भने प्लिज फिडब्याक दिनु होला फेरि। Thank you.